मोदी भन्ने दलाल, त्यो अमेरिकनहरूको दलाल, साम्राज्यवादीहरूको दलाल कुत्ता, त्यो मोदी भन्नेले के गरिरहेछ अहिले? त्यो अन्तर्राष्ट्रिय हतियार बिकाउने हतियारको दलाल मोदी, त्यसको पतन हुँदैछ। मोदी भन्ने फासिस्ट साम्राज्यवादीहरूको कुत्ता थियो। इन्डिया भन्ने देश अहिले फासिस्ट स्टेटमा परिणत भएको छ। प्रधानमन्त्रीले चाहिँ नि के सहमतिमा त्यो नक्सा जारी गरे हो त? होइन भने त्यसको काउन्टरमा उहाँले किन नक्सा जारी नगर्ने? त्यो सडकमा को को चाहिँ रहेको एजेन्ट पर्यो र ती दलालहरूले किन त्यो सडक बन्न दिएनन्? जुन ठाउँ जानुपर्छ त्यो ठाउँ जानुपर्छ नि, त्यहाँ जाँदै जाँदैनन् यिनीहरू। यहाँभित्र ठुलो बर्मलुट, ठुलो लुट, राष्ट्रको आँखामा छारो हाल्ने र देशलाई लुटेराहरूको अखाडा बनाउने, डाकुहरूको अखाडा बनाउने र देशलाई चाहिँ तहस नहस पार्ने काम भइरहेको। यो चाहिँ त अब प्रधानमन्त्रीलाई जसले चाहिँ नि एउटा चाहिँ ब्ल्याकमेल गर्न सक्छन् त्यस्ता मान्छेहरू बालुवाटारमा छिरेका छन् जस्तो लाग्छ। र चाहिँदा नचाहिँदा उनीहरूलाई सल्लाह दिएर यो अहिले तथाकथित यो चाहिँ नक्कली कम्युनिस्टहरूको सरकारलाई पनि सदाको लागि सफाया गर्ने काम चाहिँ बालुवाटारभित्रैबाट भइरहेको छ।
प्रेम कैदी सर, यहाँलाई स्वागत छ PNP4.com।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
बहुत फर्स्ट क्लास।
अहिले समसामयिक राजनीतिक घटनाक्रमहरू जसरी विकसित भइरहेका छन्, लिपुलेख, लिम्पियाधुरा, कालापानीको सीमा विवाद यो अहिलेको होइन, तर पछिल्लो समय भारतले पोलिटिकल म्यापमा यो नेपाली भूभागलाई आफ्नो नक्सामा समावेश गरिसकेपछि जुन विवाद निक्लिएको, यसमा सरकारले कूटनीतिक पहल गरेको भनिरहँदा अहिलेसम्म पनि यो समाधान त हुन सकेको छैन। कूटनीतिक पहल भएको आधिकारिक जानकारी पनि बाहिर आउन सकेको छैन। त्यो सँगसँगै विभिन्न विगतका ललिता निवास प्रकरण, बालुवाटार प्रकरण भनौँ हुँदै अहिले नेपाल ट्रस्टको कार्यालय भाडामा दिने, नारायणहिटी भित्रको विशेष कक्ष पनि भाडामा दिने लगायतका यी घटनाक्रमहरू जसरी विकसित भइरहेका छन् नि, यहाँले कसरी लिनु भएको छ यी समग्र घटनाक्रमलाई?
होइन, यो अहिले देशको स्थिति साह्रै भयावह छ। लिम्पियाधुरा, लिपुलेख र कमसेकम चाहिँ तपाईँको कालापानीबारे नेपाल सरकारले एउटा नक्सा मात्र जारी गरिदिए पनि हुन्थ्यो। इन्डियनहरूले नक्सा जारी गर्ने, हामीले किन नगर्ने? के को कुटनीति हो त्यो? आँखा चिम्लेर चाहिँ चुप लाएर बसेर कुटनीति हुन्छ? र समय घर्क्यो भने भोलि अन्तर्राष्ट्रिय अदालत र अन्य प्रकारका वैकल्पिक बाटाहरू हामीले चाहिँ अपनाउन सक्दैनौँ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले त कूटनीतिक पहल गरिरहेको छ सरकारले, धैर्यता गर्न र संयम बन्नको लागि नेपाली नागरिकलाई आग्रह गरिरहेका छन्।
होइन, धैर्य उहाँले धैर्यता गर्ने भन्ने, अनि धैर्यता कति गर्ने हो? धैर्यताको एउटा सीमा हुँदैन। एउटा समय भन्ने कुरो चाहिँ नि गइसकेपछि भोलि चाहिँ युएनमा अन्तर्राष्ट्रिय अदालतमा जानै नसक्ने अवस्था सिर्जना भयो र इन्डियनहरूले खाएको खाइ गऱ्यो भने के शेरबहादुरजीले भने जस्तो प्रधानमन्त्रीले चाहिँ नि के सहमतिमा त्यो नक्सा जारी गरे हो त? होइन भने त्यसको काउन्टरमा उहाँले किन नक्सा जारी नगर्ने? र एउटा कुरा, दोस्रो कुरा मलाई सबभन्दा बढी भन्न मन लागेको के छ भने दार्चुलाबाट टिङ्कर जाने सडक त्यो किन नबनेको, त्यो किन ढिला भइरहेको छ? र त्यतापट्टि चाहिँ न्युराङ उसमा चाहिँ जाने सडक, तुलसी न्युराङ जाने सडक तुरुन्त बनाउनु पर्दैन? त्यो सडकमा को को चाहिँ रहेको एजेन्ट पर्यो र ती दलालहरूले किन त्यो सडक बन्न दिएनन् र तिनीहरूको बारेमा खोइ खोजी नीति गरेको? नेपालीहरूले सडकै छैन त्यहाँ। नेपालीहरूले आफ्नो भेडा च्याङ्रा तलमाथि गर्नु पऱ्यो भने इन्डियन बाटो जानुपर्छ। कति सताउँछन्, कति लुट्छन्, कति आतङ्क मचाइरहेछन्, त्यहाँका गाउँलेहरूलाई कति दुःख छ। हजारजना त्यहाँ चाहिँ दलालहरू यहाँ पुगेका हुन्छन्, तर कसैले पनि यो कुरा उठाउँदैनन्। किन उठाउँदैनन् भन्दाखेरि तपाईँको यो चाहिँ नि 12 ब्यास 14 14 भनेको नेपालको भूभाग हो र त्यो सबै भूभाग हालेर नक्सा जारी गर्नु।
संसदको अहिले विशेष समिति पनि हुम्ला, जुम्ला लगायत यो कर्णाली प्रदेशको यो स्थलगत अनुगमन गर्न गइरहेको छ नि संसदहरू।
अन्त जाने कुरो कामै छैन नि। सबभन्दा बढी जानुपर्ने चाहिँ ठाउँमा नजाने, अन्त गएर के गर्ने? अन्त जुन ठाउँ जानुपर्छ त्यो ठाउँ जानुपर्छ नि, त्यहाँ जाँदै जाँदैनन् यिनीहरू। र सब यो हरुवा गोरुको छेरुवा चाल जस्तो देखिएको छ। र यिनीहरू भित्रभित्र
भारततर्फको बाटो चाहिँ एकदमै ठिक छ, नेपालपट्टिको चाहिँ एउटा साधारण हिँड्ने गोरेटो बाटो पनि नभएको अवस्थामा चाहिँ बाटो बनेन भन्ने यहाँको जिज्ञासा।
नेपालको भूमि कब्जा गरेर उनीहरू उता सडक अरू विस्तार गर्दैछन्। उहाँ चाहिँ तपाईँको चाहिँ लिपुलेखसम्म बाटो बनाउँदैछ भारतीय साम्राज्यवादले। नेपालको भूमिमाथि सेना राखिया छ।
त्यसको विरुद्ध चाहिँ
अनि तर प्रधानमन्त्री केपी शर्मा ओलीले त यो भारतीय फौजलाई चाहिँ हामी हटाउँछौँ भनेर भनिसक्नु भएको छ नि।
हटाउँछौँ भनेर मुखले मात्रै भनेर भएन नि, कहिलेसम्म हटाउने हो? त्यसको एउटा कुनै ऊ हुनुपर्छ कि पर्दैन? हटाउने भनेपछि त हटाउने कहिलेसम्म हटाउने हो, कहिलेसम्म हो, त्यसको कुनै एउटा सीमा हुनु पर्दैन?
अनि धैर्य गर्न, संयम बन्नको लागि उहाँले आग्रह गरिरहनु भएको छ नि।
धैर्य त नेपाली जनतालाई मात्रै धैर्य गर्न र अनि आन्दोलन पनि नगर्न उनीहरू चाहिँ त्यो काम इन्डियनहरूले गर्ने काम गरिराखेका छन्। उनीहरूले गरेर हुन्छ? इन्डिया आगोलागी भइसकेको छ। मोदी भन्ने दलाल, त्यो अमेरिकनहरूको दलाल, साम्राज्यवादीहरूको दलाल कुत्ता, त्यो मोदी भन्नेले के गरिरहेछ अहिले? सारा इन्डियालाई पनि त्यसले चाहिँ युद्धमा धकेलेको छ, सारा छरछिमेकलाई युद्धमा धकेलेको छ। त्यो अन्तर्राष्ट्रिय हतियार बिकाउने हतियारको दलाल मोदी, त्यसको पतन हुँदैछ। त्यसको पतनमा सोनिया गान्धीले गरेको ट्विटलाई हाम्रो प्रधानमन्त्रीले जुन रिट्विट गर्नुभयो त्यसमा म उहाँलाई धन्यवाद दिन्छु।
अनि तर यसमा त बालुवाटारमा खैलाबलै मचिएको छ नि, जुन किसिमले भारतीय काङ्ग्रेस आइले जसरी भारतमा जुन किसिमको आन्दोलन अहिले चर्किरहेको छ त्यसको विरोध गरेकोमा चाहिँ नेपाल सरकारबाट कुनै आधिकारिक धारणा नआउँदा त्यो ट्विट हुनुले त खैलाबैला मचिएको छ नि। यतिखेर
ट्विट यदि प्रधानमन्त्रीले स्वयं गर्नुभएको भने ठिक काम गर्नुभयो।
यस विषयमा त अनुसन्धान भएको भनिएको छ
छरछिमेकमा जुन प्रकारको अत्याचार, जुन प्रकारको फासिस्ट दमन भइराखेको छ, मोदी भन्ने फासिस्ट साम्राज्यवादीहरूको कुत्ता थियो, त्यो मोदीले जुन प्रकारले भारतमा अहिले चाहिँ हलो हालेको छ, विद्यार्थीहरूलाई कुनै पनि युनिभर्सिटीमा पढ्न दिएको छैन। पुलिस युनिभर्सिटीभित्र जसरी नेपालको तपाईँको चाहिँ सिमाना नागेर नेपालको भूमि कब्जा गरेको छ, त्यसरी नै त्यहाँका स्वशासित स्वायत्तशासी विश्वविद्यालयहरूभित्र त्यहाँ पुलिस र सेना पसेको छ र त्यहाँ चाहिँ अत्याचार गरिएको छ। त्यो एउटा फासिस्ट स्टेटमा परिणत भएको छ। इन्डिया भन्ने देश अहिले फासिस्ट स्टेटमा परिणत भएको छ।
ठिक छ, यस विषयमा
किन भन्दाखेरि तपाईँलाई थाहा छ त्यो फासिस्ट स्टेटमा परिणत हुने कारण के हो भने भारतीय जुन अङ्ग्रेजहरूले बनाएको एउटा चाहिँ जबरजस्ती बनेको ब्रिटिस इन्डिया छ नि, त्यो डिसइन्टिग्रेट हुँदैछ। त्यहाँ काश्मिरीहरूले अलग स्वतन्त्र देश माग्दैछन्, त्रिपुराका जनताले अलग देश माग्दैछन्, तपाईँको अनेक तरिकाका त्यहाँ चाहिँ राष्ट्रहरू चाहिँ स्वाधीनताको लागि छटपटाइरहेका छन्। त्यसैले गर्दाखेरि तिनीहरूमाथिको दमनको एउटा सिलसिलामा यो चाहिँ कुनै मुसलमानको बहानामा त्यहाँका चाहिँ विविध स्वतन्त्र देशका जनतामाथि दमन गर्ने बहानामा मोदीले यस्तो प्रकारको चाहिँ एउटा कानुन ल्याएको छ, जुन कानुनले चाहिँ तपाईँको चाहिँ यी सबै चाहिँ त्यहाँ चाहिँ ब्रिटिस इन्डियाका सारा जनताहरू चाहिँ त्राई त्राई पार्ने कामहरू गरिराखेको छ। उनीहरूले जनताको मुख थुन्ने काम गरिराखेका छन्। त्यसमा एउटा डेमोक्रेटिक कन्ट्रीको प्राइम मिनिस्टरले जसरी चाहिँ मलेसियाका प्रधानमन्त्रीले बोल्नुभयो, जसरी चाहिँ युएन एजेन्सीहरू बोलिरहेका छन्, जसरी अन्तर्राष्ट्रिय मानवाधिकारवादीहरू बोलिरहेका छन्, त्यसरी हाम्रो प्रधानमन्त्रीले बोलेकोमा म केपी ओलीलाई धन्यवाद दिन्छु।
अब अलिकति यो भाडा प्रकरणको विषयमा पनि कुरा गरौँ। जस्तो नारायणहिटी दरबारको विशेष कक्ष पनि भाडामा दिने र सँगसँगै नेपाल ट्रस्टको जग्गा चाहिँ यति कम्पनीलाई दिने जुन किसिमको सहमति यतिखेर यो विवादित बनेको विषयलाई चाहिँ यहाँले कसरी लिनु?
यो प्रधानमन्त्री चाहिँ सिकिस्त बिरामी भएको बेला त्यहाँ बालुवाटारमा को को दलालहरू पसेका छन् र को को लुटेराहरू पसेका छन्, यिनीहरूले यस्तो प्रकारको लुटतन्त्र मचाइराखेका छन्। जस्तो इन्डियनहरूको त्यो एकचोटि चाहिँ तरकारी विषादीयुक्त तरकारीको सवालमा प्रधानमन्त्रीलाई झुट बोल्यो भनेको थियो नि, त्यसरी नै प्रधानमन्त्रीलाई झुट बोलेको पनि हुनसक्छ। होइन भने प्रधानमन्त्रीले सारा नेपाली जनताले उनलाई चाहिँ एउटा देशभक्त इमान्दार मान्छे भनेर सारा मत दिएर दुई तिहाई सरकार दिइसकेपछि अहिले उनले राष्ट्रको जुनसुकै बजेट जसरी चलाए पनि हुने बेला त्यो 2-4 अरबको लागि उनले चाहिँ त्यो शेर्पासँग किन घाँटी जोडेको, किन त्यो सारा भयभरको चाहिँ सरकारी जग्गा र नेपालीहरूले गौरव गर्नुपर्ने नारायणहिटीको जग्गा, राजा वीरेन्द्र जस्तो लोकप्रिय मान्छेको जग्गालाई उनले किन भाडामा चाहिँ यो चाहिँ त्यो शेर्पालाई दिइरहेका छन् र त्यसमा पनि भाडा पनि त्यो गोलमाल गरिएको छ, फेरि कानुनै त्यस्तै बनाइएको छ, अचम्म लाग्ने छ। र त्यो फेरि शेर्पाको सञ्चालकहरू चाहिँ तपाईँको चाहिँ नारायणहिटीको ट्रस्टमा आएर उनीहरू बसेका छन्। र यसरी चाहिँ यो सम्पूर्ण गतिविधि हेर्दाखेरि यहाँभित्र ठुलो बर्मलुट, ठुलो लुट, राष्ट्रको आँखामा छारो हाल्ने र देशलाई लुटेराहरूको अखाडा बनाउने, डाकुहरूको अखाडा बनाउने र देशलाई चाहिँ तहस नहस पार्ने काम भइरहेछ।
कसको डिजाइनमा चाहिँ यसरी यो एकपछि अर्को भाडाकाण्ड, यो भाडामा दिने लिजमा दिने कुरा चाहिँ अगाडि आइरहेको?
यो चाहिँ त अब प्रधानमन्त्रीलाई जसले चाहिँ नि एउटा चाहिँ ब्ल्याकमेल गर्न सक्छन् त्यस्ता मान्छेहरू बालुवाटारमा छिरेका छन् जस्तो लाग्छ। र दुई चारजनाको त म त नामै पनि लिन सक्थेँ, तर ती यति घटिया तल्लो स्तरका मान्छे छन् कि कुनै योगदान नभएका, त्यस्ता मान्छेको नाम लिनु मलाई चाहिँ नि मन लाग्दैन।
अब तपाईँले यसो भन्नुभयो प्रधानमन्त्रीको केपी शर्मा ओलीको पछिल्लो समयको जुन महत्त्वाकांक्षा भनिन्छ, राष्ट्रिय सतर्कता केन्द्रदेखि नेपाली सेनालाई पनि आफ्नो मातहतमा लिने, अब व्यक्तिगत विवरणहरू पनि गोपनीयताको विषयमा पनि अब सरकारले निगरानी राख्ने त्यो प्रधानमन्त्रीकै मातहतमा भनिरहँदा अब तपाईँले अहिले पनि भन्नुभयो सूचना लुकाइन्छ प्रधानमन्त्रीलाई भनेर, अब यो किन लुकाइन्छ, यो सूचनाहरू कसरी लुकाइन्छ?
होइन, प्रधानमन्त्री कार्यालयमा धेरै नै तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूका एजेन्टहरू त्यहाँ पसेका छन्। सारा ऐन कानुनको ड्राफ्ट पनि उनीहरू गर्ने, अनि सारा कुरा ठेक्कापट्टा पनि उनीहरूले गर्ने, काला व्यापारीहरू तस्करहरू ठेक्कापट्टा गर्नेहरूसँग उनीहरूले सबै साँठगाँठ गर्ने। यसमा चाहिँ तपाईँको कस्तोसम्म चाहिँ कुराहरू आइरहेको छ भने समाचारमा अब सामान्य राष्ट्रपतिको समेत नाम जोडिएको छ र त्यसपछि गएर प्रधानमन्त्रीका चाहिँ नि श्रीमती र सालाहरूको नामहरू जोडिएको छ। र खास गरी काम चाहिँ कसले गर्छ भन्दाखेरि काम चाहिँ प्रधानमन्त्रीका एडभाइजरी प्यानलमा रहेका मान्छेहरूले, ती चाहिँ गुप्तचर एजेन्सीहरूका मान्छेहरू हुन्, तिनीहरूले पैसा दिन्छन् राष्ट्रपति प्रधानमन्त्रीको परिवारहरूलाई, प्रधानमन्त्रीका साला ससुरालीहरूलाई, र यिनीहरूले के गर्छन् भने भित्रभित्र सारा चाहिँ ती जो विदेशीहरूका एजेन्ट सल्लाहकारहरू छन् तिनीहरूको मार्फत लुट मचाउने काम गरिरहेका छन् र चाहिँदा नचाहिँदा उनीहरूलाई सल्लाह दिएर यो अहिले तथाकथित यो चाहिँ नक्कली कम्युनिस्टहरूको सरकारलाई पनि सदाको लागि सफाया गर्ने काम चाहिँ बालुवाटारभित्रैबाट भइरहेको छ।
यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हेर्नुहोस्, इन्डियामा चाहिँ नि तपाईँको हजारौँ लाखौँ करोडौँ नेपालीहरू छन् र चाहिँ तपाईँको दार्जिलिङ हेर्नुहोस्, तपाईँको चाहिँ नि उत्तराखण्ड हेर्नुहोस्, तिनीहरू चाहिँ नि गएर नेपाल का साथमा सधैँ छन् तिनीहरू, र तिनीहरूलाई त्यहाँ भयानक अत्याचार गरेर राखिएको छ। तपाईँको त्यहाँका नेताहरूलाई तपाईँको विमल गुरुङको कस्तो, विमल गुरुङमाथि कति अत्याचार भइरहेको छ, त्योभन्दा पहिले सुभाष घिसिङलाई यिनीहरूले थुनेर मारे र यो कुरा गरेर साध्य नै छैन इन्डियनहरूको। इन्डियनहरूले त्यहाँ भएका नेपालीहरूलाई पनि अत्याचार गरिरहेका छन् हेर्नुहोस्। र उत्तराखण्ड एउटा चाहिँ को आन्दोलन गर्ने काशीसिंह ऐरी जस्तालाई बेपत्ता पारे र त्यसैले गर्दाखेरि तपाईँको के भइराखेको छ भने भारतीय साम्राज्यवाद अब पतनको एउटा चाहिँ अन्तिम चरणमा आइपुगेको छ। त्यसैले गर्दा ऊ जताततै पागलपन देखाइरहेको छ, हमला गरिरहेको छ, नेपालमा सेना ल्याएर राखेको छ, नेपालको भूमि गाभेर आफ्नो नक्सामा देखाएर नेपालमाथि चाहिँ उसले चाहिँ नाङ्गो हमला गरेको छ। त्यो हमलावर साम्राज्यवादको पतन अब छिटै हुन्छ। त्यसका लागि नेपालीहरूले तयारी गर्नुपर्छ, नेपालीहरू मिल्नुपर्छ, नेपालीहरू सबै एकजुट हुनुपर्छ र प्रधानमन्त्री केपी ओलीले सही रूपमा नेतृत्व दिन सक्नुहुन्छ भने हामी उहाँका साथमै छौँ। यदि उहाँले गद्दारी गर्नुभयो भने उहाँलाई फालेर पनि यो नेपाली जनताको विद्रोहको र भारतीय साम्राज्यवाद विरुद्धको युद्ध अगाडि बढ्छ, यसमा कुनै दुई मत छैन। र म नेपाली जनतालाई तपाईँको मिडिया मार्फत खुँडा खुकुरी झिक्न, युद्धको तयारी गर्न र बलिराज शाहीले तैमुर लङको विरुद्ध यो चाहिँ देउसी र भैलो खेले जस्तै अब हामी यो मोदी भन्ने साम्राज्यवादी विरुद्ध भैलो खेल्नका लागि, देउसी खेल्नका लागि पुरै हिमालय खण्डलाई जगाउनुपर्छ र युद्धको तयारी गर्नुपर्छ। जय गोरख।